नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी निरन्तर एकताको प्रक्रियामा छ। एकताका अधिकांश कामहरू सम्पन्न गर्दै गर्दै लगेको छ। किस्ता किस्तामा गरेर नेकपाको एकीकरणको काम अघि बढिरहँदा यदाकदा शीर्ष नेतृत्वका बीचमा केही विषयहरूमा विवाद, केही विषयहरूमा उल्झन र फरक मत रहेको देखिन्छ। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच बैठकमा भएको भनिएको भनाभनको विषय सञ्चार माध्यममा सार्वजनिक भएपछि कतिपयले यसलाई अझ बढी चासोका साथ हेरेका छन्। यो समग्र आन्तरिक विषय एकातिर छ भने सत्ताको नेतृत्व गरेका कारणले नेपाल कम्युनिस्ट पार्टीले सरकारको काम गराई र सरकारले गर्ने पर्फर्मेन्समा पनि आफ्नो उत्तरदायित्व वहन गर्नुपर्ने देखिन्छ। समग्रमा सरकारले के कसरी काम गरिरहेका छ, सांसदहरू त्यसबाट कतिको सन्तुष्ट छन् र नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादको चुरो के हो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, सङ्खुवासभाबाट प्रत्यक्ष निर्वाचित सङ्घीय संसद एवं नेपाल कम्युनिस्ट पार्टीले हालै गरेको कार्यविभाजनमा प्रेस सङ्गठन नेपालका इन्चार्ज तोकिनुभएका नेता राजेन्द्र गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
एकताको कामहरू चरणबद्ध रूपमा भइरहेको छ, अब सकियो अथवा के बाँकी छ?
हजुर, अब तपाईँले भने बमोजिम नै दुईटा ठुला पार्टीहरूको बीचको एकता प्रक्रियाले जुन समय लिएको छ त्यो समयको कारण केही टीका टिप्पणीहरू खास गरिकन यो समयमा सम्पन्न हुनुपर्थ्यो, किन भएन भन्ने हिसाबले प्रश्नहरू उठ्नु स्वाभाविक हो र प्रश्नहरू उठेकै छन्। तथापि पनि अहिले हामी एकता प्रक्रियाको अन्तिम बिन्दु भन्नाले अब हाम्रा तीन चारवटा आयोगहरू र विभागहरू मात्रै बाँकी छन्। त्यसो हुनाले अब विभागहरू गठन गर्ने कुरा विभागीय प्रमुखहरू तोकिसकेका छन्, उपप्रमुखहरू तोकिसकेका छन् र उनीहरूले समेत पार्टी सचिवालयसँग परामर्श गरेर त्यो प्रस्ताव आउने हुनाले त्यसले स्वाभाविक हिसाबमा एउटा समय लिन्छ नै, किनभने पार्टीको नेतृत्व पङ्क्तिको श्रृङ्खला निकै लामो छ। त्यसलाई कुनै न कुनै हाम्रो विधानले पार्टीको सङ्गठित सदस्य उसको हैसियत अनुसारको कुनै न कुनै ठाउँमा सङ्गठित गर्नुपर्ने भन्ने हाम्रो वैधानिक व्यवस्था छ।
भनेको आधारभूत रूपमा एकताको काम चाहिँ सकिया छ,
आधारभूत रूपमा पार्टीको एकताको काम सकिसक्यो आधारभूत रूपमा, किनभने पार्टीका केन्द्रीय तहका नेताहरू, शीर्षस्थ व्यक्तित्वहरू सबैले आफ्नो आफ्नो जिम्मेवारी पाइसक्नु भएको छ। जिल्ला कमिटीहरू बनिसकेका छन्, जिल्लाका बैठकहरू धमाधम भइरहेछन्, प्रदेश कमिटीहरू बनिसकेका छन्। भनेपछि आधारभूत रूपमा पार्टीको ग्रासरुटदेखि केन्द्रसम्मको पार्टीको सङ्गठनात्मक एकताको काम लगभग पुरा भएको छ। त्यसैले अब पार्टी एकताको कामै भएको छैन भनेर भन्न मिल्दैन।
तर यो एकता चाहिँ एकताको काम सकियो, तर संरचनागत दृष्टिले एकता चाहिँ भयो, भावनात्मक दृष्टिले एकता भयो भन्दै गर्दाखेरि झन् फाटो आउँदै गएको हो कि जस्तो पनि देखियो।
अब भावनात्मक एकताको कुरा भनेको चाहिँ त्यो अभ्यासबाट, दैनिकीबाट, दिन दिनको चाहिँ के अरे काम गराइबाट निर्माण हुने कुरा हो। तपाईँलाई म त्योभन्दा अर्को एउटा के ठाउँमा लान्छु भन्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको जब वैचारिक प्रश्नमा, सिद्धान्तको प्रश्नमा, नीतिको प्रश्नमा, कार्यक्रमको प्रश्नमा, राजनीतिक कार्यदिशाको प्रश्नमा, विधानको प्रश्नमा, नियमावलीको प्रश्नमा हाम्रा सबै विषयवस्तुहरू टुङ्गो लागिसकेपछि अरू प्राविधिक विषयहरू को कहाँ बसेर काम गर्ने भन्ने विषयमा बहस हुनुलाई चाहिँ मैले त्यति ठुलो ठान्दिनँ।
तर पनि जिम्मेवारी दिने क्रममा
त्यसो भएको हुनाले तपाईँले उठाउनु भएको शीर्षस्थ नेता तहमा नै एउटा बहसको प्रक्रिया अगाडि बढाउनु त त्यसको के हो भन्ने सन्दर्भ तपाईँले जो उठाउनु भएको छ त्यसमा मैले हेर्दाखेरि यो सिङ्गो पार्टी जीवन र यसको सङ्गठनात्मक संरचना र नेतृत्वको मनोविज्ञानलाई हेर्दाखेरि यी तिनटै चिजले कुरा गरेको छु। मनोविज्ञानलाई हेर्दाखेरि स्वाभाविक हिसाबमा सबै नेताहरू उपल्लो तहमा जिम्मेवारी वहन गरेर आइसक्नु भएको छ।
पार्टीका प्रमुख भइसक्नु भएको छ, देशको प्रधानमन्त्री भइसक्नु भएको छ र कहिलेकाहीँ काम गर्ने अगाडि प्रक्रियामा अगाडि बढिरहँदाखेरि अहिले चाहिँ म प्रधानमन्त्री होइन, अहिले चाहिँ म पार्टी प्रमुख होइन है, अर्कै छ भन्ने कुरालाई बिर्सँदाखेरि कहिलेकाहीँ अलिकति ठाकठुक जस्तो देखिने हो। म त पुरानै पोजिसनमा छु कि क्या हो, मैले नै लाई हराएपछि हुन्छ कि क्या हो भन्ने मनोविज्ञानले पनि त्यसले काम गर्छ। त्यो काम गरेको देख्छु मैले।
तर जसप्रति तपाईँले इङ्गित गर्नुभएको छ उहाँहरूले के भन्नुभयो भने पार्टीको विधान छ, एउटा चाहिँ योगदान गरेका नेताहरूको आफ्नो इतिहास छ, त्यो कुरालाई चाहिँ सम्बोधन भएन कि यो जिम्मेवारी दिने क्रममा कसैलाई जिम्मेवारीमाथि जिम्मेवारी, अवसरमाथि अवसर, कसैलाई त्यो कुराबाट पनि वञ्चित गरियो भन्ने कुरा त जायजै होला नि।
त्यसलाई दुईटा आयामबाट हेर्नुपर्छ। त्यो दुईटा आयाम भनेको के हो भने पार्टीको विधानको धारा 46 ले हाम्रो पार्टीको कार्यविभाजन गर्दाखेरि एउटा नेतालाई प्रमुख जिम्मेवारी दिने र अर्को सहायक जिम्मेवारी पनि दिने भन्ने प्रष्ट किटानी व्यवस्था छ। अहिले आएर पछिल्लो तहमा के आयो, एक व्यक्ति एक पदको कुरा आयो। त वैधानिक व्यवस्था के हो भने पार्टीको जब कार्यविभाजनको कुरा हुन्छ भने पार्टीको कुरा गर्नु पर्यो। पार्टीको हैसियत बिना त राजकीय हैसियत त प्राप्त गर्दैन मान्छेले। त्यसो भएको हुनाले अहिले पार्टीको कार्यविभाजनको जो प्रसङ्ग हामीले अगाडि उठाइरहँदाखेरि विधान पनि कोड भएको मैले देखेँ र विधान पनि हामीले हेर्दा के देख्यौँ भने हाम्रो विधानको अन्तरिम विधान भन्छ अहिले, किनभने महाधिवेशनबाट पारित नभए कन्फर्म यो अन्तरिम विधानको धारा 46 ले कार्यविभाजन सम्बन्धी व्यवस्था गरेको छ र त्यो कार्यविभाजनको सन्दर्भमा उसले स्पष्ट किटानी व्यवस्था के गरेको छ भने एउटा नेतालाई एउटा प्रमुख जिम्मेवारी दिइनेछ र आवश्यकताले अर्को सहायक जिम्मेवारी पनि दिइनेछ भनेपछि
एक व्यक्ति एक जिम्मेवारी चाहिँ विधानमा छैन भन्ने कुरा आयो।
छैन, त्यो छैन। तर अब बेला कुबेला एक व्यक्ति एक जिम्मेवारीको प्रश्न उठाएर पार्टीभित्र नेतृत्व एकले अर्कालाई हिमुलेट गर्ने तरिकाबाट जानु हुँदैन। सिद्धान्त त राम्रो हो, एक व्यक्ति एक जिम्मेवारी, तर तपाईँको के छ भने त्यसले पार्ने प्रभावहरूको बारेमा हेर्नु पर्यो। जस्तो तपाईँले एक व्यक्ति एक जिम्मेवारी, एउटा दलको प्रमुख नेता छ, संसदीय दलको नेता अर्कै भयो भने, प्रधानमन्त्री अर्कै भयो भने त्यसले कन्फ्लिक्ट कस्तो जन्माउँछ? बहुध्रुवहरू निर्माण गर्ने, बहुकेन्द्रहरू निर्माण गर्ने विधिबाट हामी जाँदा त्यो पार्टी कस्तो पार्टी होला अब?
तर यो अहिले पछिल्लो एजेन्डा
त्यसो हुनाले मैले यसमा तपाईँमा के आउन चाहन्छु भने त्यसो हुनाले अहिले हामी पार्टी एकताको जो प्रक्रियाबाट अगाडि बढिरहेका छौँ, तपाईँलाई बहुत इमान्दारीपूर्वक भन्नुपर्छ कि यी दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकता प्रक्रियामा महत्त्वपूर्ण योगदान दिने व्यक्तिहरूको नाम हामीले स्मरण गर्दा पार्टी अध्यक्ष केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै दिनुपर्छ पहिलो श्रेय। अर्को पनि कन्ट्रिब्युसन नभएको होइन, कन्ट्रिब्युसन होला, तर पार्टीको शीर्षस्थ नेतृत्वले पार्टीको कम्युनिस्ट पार्टीको एकतामा जो रोल खेल्नुभयो, उहाँहरू कन्भिन्स हुनुभयो, यो आवश्यकतालाई बुझ्नुभयो। हामी अब एउटै कार्यदिशा बोकेर अलग घर बनाएर अलग झन्डा बोकेर बस्नुपर्ने आवश्यकता देख्नु भएन भनेपछि अब यी दुईटा नेतालाई बजाएर, यी दुईटा नेताको बिचमा पाटको ठोकेर यसमा भिन्नता खोजेर चाहिँ अनि त्यहाँ रोल प्ले गरेर आफ्नो राजनीतिमा स्पेस बनाउन कसले कोसिस गर्दैछ भने त्यो स्पेस बन्दैन।
तर सबै नेता मिलेर एकजना माधव कुमार नेपाललाई कर्नरमा पार्नुको के अर्थ हुन्छ र?
त्यो सन्दर्भै होइन। त्यो वास्तवमा चाहिँ के छ भने सबै नेता मिलेर अब माधव नेपालको पार्टी आन्दोलनमा पार्टीको प्रमुख नेता हुँदा, प्रधानमन्त्री हुँदा पार्टी गठनदेखि नै उहाँको आफ्नो ठाउँमा योगदान छ। माधव नेपालको योगदान भएन कसले भनेको छ? माधव नेपालको यो पार्टीमा एउटा महत्त्वपूर्ण योगदान छ। त त्यति हुँदा हुँदै पनि अहिले नेतृत्वको प्रमुख मियो चाहिँ प्रमुख व्यक्तिहरू को हुन् भन्दा पार्टी अध्यक्षहरू हुन्। त्यसो हुनाले पार्टी अध्यक्षहरूलाई चाहिँ एक ठाउँमा ल्याएर त्यो भिन्नतालाई पनि न्यूनीकरण गरेर कुनै के अरे अन्तर्विरोध छन् भने पनि त्यसलाई के अरे भने मिलाएर पार्टी उनीहरू बिचको एकतालाई सुदृढ बनाएर मात्रै यो पार्टी एकतालाई सुदृढ बनाउन सकिन्छ र एउटा परिणाममा पुर्याउन सकिन्छ भन्ने यथार्थलाई आत्मसात नगरिकन।
तर अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको जुन भनाभनको कुराहरू सञ्चार माध्यमबाट सतहमा आएको छ, त्यसलाई हेर्दा त एउटा चाहिँ सम्बन्ध नै अत्यन्तै अप्रिय ढङ्गबाट अगाडि बढेको, अत्यन्तै अप्ठ्यारो स्थितिमा रहेको देखिन्छ। त्यो बैठकमा तपाईँका बारेमा पनि कुरा उठेको छ।
तपाईँले त्यस कारणले पनि यो कुरा म सोधिरहेको छु।
होइन, पहिलो कुरा त के छ भन्दाखेरि यति बेला हामीले दुईटा पार्टी अध्यक्षहरूलाई बीचमा भिडाएर उनीहरूको बीचमा अन्तर्विरोध बढाएर एकसँग मिलेर अर्कोलाई हान्ने र अर्कोसँग मिलेर अर्कोलाई हान्ने जो विधिबाट यो पार्टीमालाई अगाडि बढाउने जो अभ्यासहरू हुन खोजिरहेका थिए, त्यो अभ्यास हाम्रा लागि र मेरो विश्लेषणमा ती गलत अभ्यासहरू हुन्।
त्यसको नेतृत्व माधव नेपालले गर्नुभएको छ,
म अहिले व्यक्तिमा जान्न, तपाईँले जसले गरे तिनले आफूले मम भने भइहाल्छ। अब कहिले उहाँले गर्नु होला, कहिले अर्कोले गर्यो होला। तर के छ भने दुईटा अध्यक्षको कहिले यताको फेर समातेर कहिले उताको फेर समातेर आफूले नेकपाभित्र स्पेस तयार गर्ने जो कामहरू भए ती कामहरू सिङ्गो देशभरि रहेका हजारौँ हजार कार्यकर्ता, लाखौँ समर्थकहरूलाई त्यो मान्ने छैन। र हाम्रो एउटै भनाइ के हो भने दुईटा पार्टी अध्यक्षहरूलाई एकताबद्ध बनाएर मात्रै नेकपा बलियो र एकताबद्ध हुन्छ भन्ने मान्यताबाट हामी निर्देशित छौँ। त्यसो भएको हुनाले अब एक व्यक्ति एक पदको सन्दर्भमा पार्टीको सचिवालयभित्र कुराहरू उठिसकेपछि ती विषयहरूमा कार्यकर्ताको पनि आफ्नो ओपिनियन हुन्छ, स्वाभाविक रूपमा हुन्छ। किनभने हामी कुनै मिलिटरी अर्गनाइजेसनका सदस्यहरू होइनौँ।
त्यसबारे तपाईँले आफ्नो धारणा राख्नुभयो।
मैले आफ्नो ओपिनियन के राखिदिएँ भन्दाखेरि कि 7वटा बुँदामा मेरो एउटा ओपिनियन चाहिँ मैले सार्वजनिक गरिदिएँ कि त्यो ओपिनियन चाहिँ अहिले केपी ओलीले न अध्यक्ष छोड्छन् न प्रधानमन्त्री छोड्छन्, छोड्नुपर्ने आवश्यकतै छैन। किन छैन भन्दा केपी ओलीलाई नै 5 वर्षको लागि म्यान्डेट दिएको हो जनताले, नेपाली जनताले। केपी ओलीलाई नै हामीले प्रधानमन्त्रीको रूपमा अगाडि सारेर उनले खेलेको राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाको आधारमा झन्डै 10% भोट चाहिँ उनको अपिलमा आएको छ।
त्यही कुरा केपी ओलीले प्रधानमन्त्री छोड्ने कुरा प्रचण्डसँग सम्झौता गर्दा ठिक, माधव नेपालले छोड्दा हुन्छ भन्दा बेठिक कसरी भयो त?
सुन्नु होइन, कहाँ छैन। मैले भने म चाहिँ यो कुरा प्रचण्डसँग या कसैसँग सम्झौता गरेको भए पनि मेरो लागि मान्ने छैन। एउटा मेरो ओपिनियन हो यो, म एउटा सचेत कार्यकर्ता हो, मेरो यो ओपिनियन हो कि जसको नाम तपाईँलाई एउटा म उदाहरण के दिन्छु भने 2056 सालमा नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर नेपाली कङ्ग्रेसले मत माग्न गयो। 9 महिना नभई चाहिँ के अरे भनौँ राजीनामा गर्नुपर्ने ठाउँमा पुर्यायो उनलाई। त्यसपछि
अहिले केपी ओलीलाई किसुनजी जस्तै बनाउने तयारी भइरहेछ।
मैले तपाईँलाई बताउँछु, त्यसपछि गिरिजाप्रसाद कोइराला आउनुभयो, होलेरी काण्डमा उहाँले राजीनामा दिनुपर्ने अवस्था आयो, शेरबहादुर देउबा आए, मुलुक चाहिँ एउटा प्रतिगमनको दिशामा भयो 59मा पुग्दाखेरि। तपाईँले हेर्नु भएको छ घटना। भनेपछि जसलाई म्यान्डेट दिएको हो, अब भोलि एउटा आन्तरिक बहस र छलफल गरेर एउटा सहमतिको आधारमा म तपाईँले यो चलाउनुहोस् म एउटा चलाउँछु भन्ने एउटा सहमतिको आधारमा त्यो ठाउँ त खाली नै छ, त्यो त ओपन नै छ। त्यसो गर्दाखेरि माधव नेपालले चलाउँछन् कि प्रचण्डजीले चलाउँछन् कि अर्कोजीले चलाउँछन् कि, तर अलग कुरा हो। तर एउटा मोरल राजनीतिमा एउटा मोरल प्रश्न चाहिँ के छ भन्दाखेरि जसलाई हामीले प्रधानमन्त्रीको रूपमा अगाडि सारेका हौँ, जसको नाममा हामीले मत मागेका हौँ, जसको कारण चाहिँ 10-15% मत बढेको हो भने त्यसलाई बिचैमा एक पद छोड भनेर भन्ने नैतिकता एटलिस्ट पनि त्यो के अरे भनौँ पोलिटिकल पार्टीको लिडरसँग चाहिँ हुनुहुन्न, रुचि सम्बोधन पर्दैन।
भनेको कसैको रुचि सम्बोधन गर्न केपी ओलीले केही छोड्नु पर्दैन,
एक दोस्रो कुरा, उहाँलाई महाधिवेशनबाट अध्यक्ष बनाएको, उहाँले महाधिवेशनसँग त के अरे भनौँ छोड भन्न मिल्छ? आफैले पराजित गरेको मान्छेले आएर तँलाई पद छोड भन्दाखेरि के हुन्छ? त्यसको लागि उहाँले के भने आगामी चुनाव पर्खनुहोस्, महाधिवेशन पनि पर्खनुहोस्, त्यता पनि पर्खनुहोस्, त्यही फैसला हुन्छ भनेर भन्नुपर्ने परिस्थिति आयो। निश्चित रूपमा त्यस चिजले केही अन्तर्द्वन्द्व त्यहाँ देखिए पनि त्यो चाहिँ बिल्कुलै प्राविधिक कुरा हो। त्यो पछि चाहिँ रियलाइजेसनका अभिव्यक्तिहरू पनि आउन थालिसकेका छ,
भनेको यसका कारणले नेकपालाई तुलनात्मक असर पर्दैन।
त्यसलाई केही पर्दैन, त्यसैले केही पर्दैन, किन यो कुनै विचारको प्रश्न होइन, नीतिको प्रश्न होइन, सिद्धान्तको प्रश्न होइन। त्यसो भन्नाले सहमतिमा हुँदा एउटा कुरा भयो, त मोरल्ली कुनै पनि नेतालाई दुईटा प्रश्नमा म अहिले म एक्लै भए पनि तपाईँलाई म के भन्छु भन्दाखेरि कि प्रधानमन्त्री केपी शर्मा ओलीका कारण हामीले चुनाव लडेको, उहाँको नेतृत्वमा हामीले जनमत प्राप्त गरेको, उहाँले राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाको आधारमा उहाँलाई बढी मत प्राप्त भएको र उहाँलाई सरकार चलाउने म्यान्डेट पनि उहाँलाई छ। महाधिवेशनको मञ्चबाट उहाँ अध्यक्ष निर्वाचित भएको हुनाले पार्टी चलाउने पनि अधिकार उहाँलाई छैन। यो विधिबाट तपाईँ जानु भएन भने महाधिवेशनको औचित्य छैन, जनमतमा जानुको औचित्य छैन।
यो पार्टीको आन्तरिक विषयमा तपाईँसँग मेरो अन्तिम प्रश्न छ, तपाईँलाई कारवाही गर्नुपर्छ भनेर पनि सचिवालयमा कुरा उठ्यो, के भन्नुहुन्छ?
त्यो चाहिँ के अरे तथ्यहीन, तर्कहीन। राजेन्द्र गौतम त्यस्तो व्यक्ति हो, 32 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा लागेको, आजसम्म पार्टीबाट एउटा सामान्य स्पष्टीकरण पनि उसले के अरे लिएको छैन। के को आधारमा राजेन्द्र गौतमलाई कारवाही गर्ने, को हो कारवाही गर्ने? त्यसो हुनाले यो आवेशमा तिक्ततापूर्ण ढङ्गले आएका अभिव्यक्तिहरूप्रति सलाम मात्रै भन्न सक्छु मैले।
खैर, नेकपाको
त्यसमा चाहिँ न मलाई कुनै त्रास छ, न मलाई कसैले कारवाही गर्छ। मलाई कारवाही गर्नुपर्ने कुनै आधारै छैन, तथ्य नै छैन। मैले त नीतिगत प्रश्नहरू, तपाईँसँग आज जे कुराहरू गरिरहेको छु यिनै नीतिगत प्रश्नहरू मैले गरेको। अब कसैको महत्त्वाकांक्षामा ठेस लाग्यो भने मैले कसरी जान्न सक्छु?
यो आन्तरिक विषय भयो। अर्कोतिर सरकारको नेतृत्व गरिरहेको 2/3 बहुमत भएको पार्टी भनौँ न, अहिले सत्तारूढ दलको हिसाबले, त्यसको सांसद हुनुका हिसाबले सरकारले गरेका कामहरू ठिकठाक छन् भनेर जनतालाई कन्भिन्स गर्न कति सजिलो भएको छ, कति गाह्रो भएको छ?
पहिलो कुरा के छ भन्दाखेरि यो निर्वाचित भएर आएको सरकारको चाहिँ कार्यसूची र कार्यभारहरू के थिए, पहिलो कार्यभार त्यसमा हामीले हेर्नुपर्छ एनालाइसिस गरेर। भन्दा यो सरकारका सामु पहिलो उसले नगरी नहुनुपर्ने कामहरू उसले बनाएको संविधान सभाबाट बनाएको संविधान अनुकूलको नेपालका ऐन कानुनहरूलाई रूपान्तरण गर्नुपर्ने, त्यो ढङ्गले मिलाउनु पर्ने त्यो ऐतिहासिक जिम्मेदारी थियो सरकारसँग, पहिलो काम त्यो। दोस्रो काम, अब निर्वाचन मार्फत तिनवटा सरकार बनिसकेपछि यो संविधानको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने थियो, सङ्घीयताको कार्यान्वयन गर्नुपर्ने थियो र सङ्घीयतामा गइसकेपछि एउटा केन्द्रीकृत र ढाँचामा रहेको यत्रो प्रशासन संयन्त्रलाई त्यसको व्यवस्थापन गर्नुपर्ने थियो। तदनुरूपका चाहिँ के अरे भनौँ प्रशासनिक इकाइहरूमा उनीहरूलाई पुर्याउनु पर्ने थियो। यस्ता केही भारी जटिल ऐतिहासिक जिम्मेदारीहरू सरकारसामु थिए र पहिलो काम सरकारले प्रायोरिटी दिएर त्यो कुराहरू गरेको छ उसले। त्यसका अलावा यो सरकारले केही मेजर कार्यक्रमहरू पनि अगाडि सारेको छ। त्यसो हुनाले मैले कसैको पनि समीक्षा गर्दा तपाईँको या मेरो बारेमा नै टीका टिप्पणी गर्दाखेरि तात्कालिक समयमा त्यो सरकारको त्यो व्यक्तिको के कार्यभारहरू थिए त, राष्ट्रिय कार्यभारहरू हुन्छन् मान्छेले। त्यसैले यो सरकारले संविधानको प्रभावकारी कार्यान्वयन गर्ने राष्ट्रिय कार्यभार पुरा गरेको छ।
तर सरकारले त्यति मात्रै काम गरेर पुग्छ त?
होइन, अब सरकारले गर्ने हो, त्यति मात्रै पुग्दैन।
त्यो महत्त्वपूर्ण काम थियो, तर त्यतिले मात्रै पुगेन नि।
तपाईँले भनेको म 100%
जनताको अपेक्षासँग प्रत्यक्ष जोडिएका विषयमा सरकारले काम गर्न सकेन भन्ने गुनासो त छ नि।
होइन, तपाईँले भनेको म 100% मान्छु, 100% मान्छु। जनताका केपी ओली नेतृत्व गरिसकेपछि त्यो सरकारको सामु जनताका अपेक्षाहरू असीमित थिए। किनभने सरकारले अब यो सरकारले गर्छ, दुई तिहाई झन्डै छ, यो सरकारले बोलेको छ, यो सरकारले नगरे कसले गर्छ, सरकारसँग बढी अपेक्षा थिए र तत्काल एक वर्षको कार्यसूचीभित्र यो सरकारले चाहिँ यी केही राष्ट्रिय कार्यसूचीहरूलाई पुरा गर्न भन्दा अरू काम गर्न सक्ने परिस्थिति थिएन। दैनिकी त काम केही गरो होला, त्यसको अलावा उनले केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्ने कुरामा, नेपाल चीनको कनेक्टिभिटीलाई के अरे विस्तार गर्ने सन्दर्भमा, भारत सम्बन्धको सम्बन्धलाई सुदृढ गर्ने कुरामा, त्यही पाइपलाइन, तेल पाइपलाइन ल्याउने कुरामा, यस्ता अनगिन्तीहरू र सूचीमा धेरै अनगिन्ती कामहरू गरेका छ। तर एउटा कुरामा तपाईँसँग 100% म के सहमत छु भन्दाखेरि जनताले अपेक्षा गरेका काम चाहिँ जुन ढङ्गले अपेक्षा गरेका थिए त्यो ढङ्गले उसले काम गर्न सकेन। तर अब धेरै कामका एउटा के अरे आधारभूमि तयार भइसकेको छ। अब यो सरकारले गर्छ र अब गर्ने ठाउँमा छ। अब पनि गरेन भने चाहिँ यसलाई के अरे टिप्पणी
मेलम्चीको पानी आउनुपर्ने थियो, ठेकदार भाग्यो। प्रधानमन्त्रीलाई ठेकदार भाग्दैछ अथवा त्यत्रो ठुलो चाहिँ प्रोजेक्ट छोडेर ठेकदार कम्पनी भाग्दै गरेको थाहा भएन, होइन? दूतावासले पठाएको चिठीबारे प्रधानमन्त्रीलाई थाहा भएन। यस्ता धेरै प्रकरणमा नेतृत्व भनौँ न, सरकारको नेतृत्वलाई गुमराहमा राख्ने काम भयो। तपाईँहरूले त्यसमा चाहिँ स्टेप लिन आवश्यक देख्नु भएन। यसको मतलब सरकार जे छ त्यसमा ठिकठाक भयो भन्नेमा बस्नुभयो।
स्टेप लिन आवश्यक होइन। हामीले आफ्ना पार्टीका इन्टरनल फोरमहरूमा, खास गरी संसदीय दलको बैठक, या पार्टीका फोरमहरूमा यहाँ उठेका कुराहरूभन्दा धेरै कडा ढङ्गले हामीले कुराहरू प्रस्तुत गरेका छौँ। जस्तो उदाहरणको लागि तपाईँले मेलम्ची खानेपानीको आयोजनाको तपाईँले कुराकानी गर्नु, ठिक छ, ठेकदार भाग्यो, बाँधेर पाता खर्काएर राख्न सकिन्न त त्यसका अब के कन्डिसन ए हो मिसइन्फर्मेसन भयो भने उहाँले आफ्नो इन्फर्मेसन दिने सूचना कहाँ कहाँ हुन् त्यसलाई के व्यवस्थित गर्नु पर्यो।
तर मिसइन्फर्मेसन भयो मलाई भन्नुभएको छ प्रधानमन्त्रीले।
तर एटलिस्ट हामीले के भनेको छ भन्दाखेरि प्रधानमन्त्रीजीलाई तपाईँले मेलम्ची खानेपानी आयोजना जस्ता आयोजनाहरू जो राष्ट्रिय गौरवका आयोजनाहरू हुन् ती आयोजनाहरूलाई प्रत्यक्ष हस्तक्षेप गरेर, किनभने त्यसको प्रतिफल नेपाली जनताले पाउने हुन्, उपत्यकावासीले पाउने हुन् र त्यसको निम्ति यसलाई चाहिँ के अरे व्यवस्थापन गर्नका निम्ति हामीले कुराहरू उठाइसकेका छौँ र त्यो एउटा व्यवस्थापनको प्रक्रियामा पनि अगाडि बढिसकेका छ। त्यसो भएको हुनाले यस्ता विषयहरूमा प्रधानमन्त्रीको ठाडो हस्तक्षेप हुनुपर्यो र भएका व्यतिथिहरूलाई न्यूनीकरण गरेर त्यो आयोजनाहरूलाई सफल गराएर लिएर जानु पर्यो। एउटा मेलम्चीको मात्रै होइन, नेपालका झन्डै चाहिँ के अरे भन्नुहोस् यो राष्ट्रिय गौरवका आयोजनाहरूको अवस्था छ, ती आयोजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ उहाँले के अरे विशेष जोड दिनुपर्छ भनेर हामीले आयोजनाको जस्तो उत्तरी नाकाको सन्दर्भमा किमाथाङका नाकाको कुरा हामीले गरेका छौँ, मेलम्ची खानेपानी आयोजनाको कुरा गरेका छौँ, अरू अरू उत्तरी नाकाहरूको कुराकानी गरेका छौँ। त्यो हिसाबले मलाई लाग्छ अबको यो समयपछि सरकारले स्टेप दिन्छ र अझ हामीले के भनेका छौँ भने तपाईँको ह्यान्ड्सलाई बलियो बनाउनका निम्ति तपाईँका अरू टुल्सहरूले काम गरेका छैनन् भने पनि त्यसको समीक्षा गरेर त्यसको आवश्यक छ कि छैन भन्ने अन्तिम निष्कर्षमा पुगेर त्यसलाई पनि तपाईँले तलमाथि गर्न सक्नुहुन्छ भन्ने त्यसमा गरेर
कहिलेसम्म चाहिँ जनताले अनुभूति हुने गरी काम हुन्छ त त्यसो भए?
मलाई लाग्छ प्रधानमन्त्रीजी उपचारबाट फर्केर आइसकेपछि उहाँले एउटा महत्त्वपूर्ण स्टेप लिनुहुन्छ र अब पार्टीका कतिपय कार्यविभाजन जस्ता झमेलाका कामहरू पनि थिए, त्यसलाई पनि उहाँले पुरा गर्नुभएको छ। त्यसपछि सरकार छ, सरकारले गर्दैछ, सरकारले परिवर्तनप्रति आफ्ना एजेन्डाहरू अगाडि सारेको छ भन्ने हिसाबले अनुभूति दिन सकिन्छ, दिनुहुन्छ उहाँले, मलाई त्यो विश्वास छ।
प्रधानमन्त्रीले दोहोऱ्याएर भन्नुभयो, तेह्र्याएर भन्नुभयो, संसदमा भन्नुभयो, पत्रकारसँग भन्नुभयो, त्यो व्यवस्थामाथि चाहिँ प्रश्न उठाउने काम भइरहेछ, षड्यन्त्र भइरहेछ भनेर। 2/3 सरकार छ, व्यवस्थाप्रतिका सन्दर्भमा 90% हस्ताक्षर गरेको संविधानका पक्षमा उनीहरू अडिग नै छन्। डर कसको लाग्यो खासमा?
होइन, डराउने भन्ने कुरा पनि जो लोकतन्त्रका पक्षधर, लोकतान्त्रिक गणतन्त्रका पक्षधर, सङ्घीयताका पक्षधर र यो संविधानका पक्षधर शक्तिहरूका बीचमा उहाँले बेला बेलामा सरकारको नेतृत्वमा आइसकेपछि त्यसमा छलफल गर्ने, बहस गर्ने, उहाँहरूको पनि फिडब्याक लिने काम गर्नुपर्दथ्यो। त्यो काममा चाहिँ के अरे भनौँ अहिले पछिल्लो अवधिमा त उहाँले त्यो एउटा सुरुवात गर्नुभयो र त्यसले उहाँलाई फिडब्याक पनि प्राप्त भएका छन् र स्वाभाविक हिसाबमा जुन खालका चलखेलहरू आदि इत्यादि सडक नारा जुलुस टिका टिप्पणी हुँदाखेरि यो चिज के हो, यसको बारेमा हामी एक ठाउँ उभिनुपर्छ भन्ने हिसाबले जो कुरा राख्नु भएको छ त्यसले डराउनु पर्ने परिस्थिति त छैन, तर चाहिँ के अरे भनौँ त्यस्ता सम्भावनाहरू छँदै छैनन् भनेर आँखा चिम्लेर हिँड्नुपर्ने परिस्थिति पनि छैन।
सुरु गर्नुभयो।
त्यही हिसाबले त्यस्ता पोलिटिकल पार्टीहरू जो चाहिँ यो मिसनमा सँगसँगै यात्रा गरेका हुन् उनीहरूको पनि साथ लिएर अगाडि जाने खालको एउटा कल्चर विकास गर्नुपर्छ। बहुदलीय कल्चर भन्छु मैले त्यसलाई। त्यो कल्चर विकास गर्ने एउटा गरी अभ्यासको शुभारम्भ प्रधानमन्त्रीजीले गर्नुभएको छ, राम्रै फिडब्याक पनि पाउनु भएको छ। त्यसो हुनाले आत्तिहाल्नुपर्ने, को हो भनेर इङ्गित गरिहाल्नुपर्ने त्यो परिस्थिति छैन।
2/3 बहुमत अथवा कम्युनिस्ट पार्टीको सरकार जसरी चल्नुपर्ने थियो त्यसरी चलेको छैन भन्ने गुनासो त बाहिर छँदैछ। तपाईँले भन्नुभयो नेकपाको संसदीय दलमा पनि छ। भनेपछि कम्युनिस्ट सत्ता अथवा भनौँ न समाजवादी सरकार कस्तो हुनुपर्थ्यो, कहाँनिर चुक्या हो?
अब पहिलो कुरा त के छ भन्दाखेरि यो दुईटा कुराले यसलाई हेर्नुपर्छ भन्छ। हामी चाहिँ निर्वाचनबाट निर्वाचित सरकार हो यो, यसले आफ्नो लोकतान्त्रिक अभ्यास संवैधानिक विधिलाई पुरा नगरिकन कुनै पनि निर्णय गर्न सक्दैन। यो कुनै सैनिक सरकार या चाहिँ कुनै रेडिमेड जस्तो त यो चिज होइन। त्यसो हुनाले यसले लोकतान्त्रिक मूल्य मान्यता विधि र आचरणहरू पनि आफूलाई अगाडि बढाएर लिएर जानुपर्ने हुन्छ र संवैधानिक र कानुनी हिसाबले पनि प्रक्रिया पुरा गरेर काम गर्नुपर्ने हुन्छ। त्यसो हुनाले यसको रिजल्ट आउन त्यस हिसाबले पनि हामीलाई अलिकति समय दिन्छ भन्न खोजेको।
यो 5 वर्ष पर्याप्त छ, जसमा 1.5 वर्ष त कटिसक्यो।
त्यसैले तपाईँले 5 वर्ष पर्याप्तता छ त कामको प्रारम्भ गर्नका लागि त पर्याप्त छ नि त। तपाईँले यो सरकारले गर्छ, यो सरकारको विकल्प छैन, कम्युनिस्ट पार्टीको विकल्प छैन। यसले संविधानमै तपाईँले संविधान समाजवादका आधारहरू तयार गर्दै हामीले अगाडि बढ्ने भनेर भनेका छौँ। सामाजिक न्यायसहितको चाहिँ के अरे भनौँ प्रतिफल नेपाली जनतालाई दिने भनेका छौँ, भने विभेदरहित समाज हामीले निर्माण गर्ने भनेर भनेका छौँ। या संविधानमा उल्लेख गरेका मौलिक हकसँग उल्लेखित कुराहरू, राइट टु एजुकेसनको कुरा होला, राइट टु हेल्थको कुरा होला, राइट टु फुडको कुरा होला आदि इत्यादि जति पनि हामीले विषयवस्तुहरू त्यहाँ समावेश गरेका छौँ त्यसलाई त हामीले कार्यान्वयन गर्नका निम्ति त गरे हो। तपाईँले संविधानमा लेखिसक्नुभयो, संविधानको राज्यका निर्देशक सिद्धान्तहरूमा चाहिँ राज्यको दायित्वहरूको बारेमा पनि त्यहाँ के अरे हामीले प्रश्न गरेका छौँ।
भनेको यी सबै काम अहिलेकै सरकारले गर्छ, धैर्य गर्न पर्यो,
भनेपछि यी कामहरूलाई यो काम यही सरकारले यी कामहरू कति काम कम्प्लिट गर्न सक्छ म भन्न सक्दिनँ, तर यो सरकारले तिनै काम गर्नुपर्छ जो नगरी हुँदैन।
जनताले धैर्य गर्न पर्यो, सहन गर्न पर्यो अझै केही समय।
सहन गर्ने होइन, सरकारले गल्ती गर्यो भने आलोचना गर्ने, टिप्पणी गर्ने, सुझाव दिने, तर धैर्य चाहिँ गर्नुपर्छ। किनभने तपाईँको देशको साधन स्रोत तपाईँसँग जति छ त्यसलाई चाहिँ के अरे उसले युटिलाइज गरेर काम गर्ने कुरा त्यति चाहिँ के अरे भनौँ सजिलो छैन। त्यसो भएको हुनाले राज्य सत्तालाई काम गर्ने एउटा इन्भाइरोमेन्ट तपाईँले जुन खालको ब्युरोक्रेसी तपाईँले देखिरहनु भएको छ, त्यो ब्युरोक्रेसीलाई पनि तपाईँले तुरुन्तै एउटा डेमोक्रेटाइजेसनको एउटा प्रोसेसमा, लोकतान्त्रिक एउटा प्रोसेसमा लिएर जाने कुरा, उसलाई जसरी एउटा प्रधानमन्त्रीजी यो राज्य बनाउनुपर्छ, राष्ट्र बनाउनुपर्छ भन्ने अन्तर्मनदेखि उहाँले जो कमिटमेन्ट गर्नुभएको छ, सिँगै देशलाई, यहाँका नागरिकहरूलाई, यहाँको ब्युरोक्रेसीलाई, सारा पोलिटिकल पार्टीहरूलाई यो एउटा भावनामा चाहिँ रूपान्तरण गर्ने कुरा भनेको कम जटिल कुरा छैन। त्यसो भएको हुनाले हुँदैन भन्न म भन्दिनँ। तपाईँले भने जस्ता यस्ता कामहरूको प्रारम्भ, केही कामहरूका दीर्घकालीन महत्त्वका कामहरूका प्रारम्भ भइसकेका छ
हामी बहसको अन्तिममा छौँ, राम्रो कुराका लागि धैर्य गर्नुपर्ने चाहिँ देखियो।
देखिन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी भइदिनु।
धन्यवाद छ तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले मूलत नेपाल कम्युनिस्ट पार्टीभित्रको एकता प्रक्रिया, शीर्ष तहमा देखिएको भनिएको विवाद र कम्युनिस्ट नेतृत्वको सरकारले कसरी काम गर्दैछ, जनताका अपेक्षा कहिलेसम्म पुरा हुन्छन्, यिनै विषयमा केन्द्रित रहेर नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, प्रतिनिधि सभाका सदस्य राजेन्द्र गौतमसँग कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।